नेपालमा अमेरिकी डलरको मूल्य पुनः उच्च बनेको छ। पछिल्लो साता अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ निरन्तर कमजोर बन्दै गए पनि आज डलरको मूल्य अहिलेसम्मकै उच्च बनेको हो। नेपाल राष्ट्र ब्याङ्कले आजको लागि एक अमेरिकी डलरको विनिमय दर 136 रुपैयाँ 14 पैसा तोकेको छ। आजको लागि एक अमेरिकी डलरको खरिद मूल्य भने 135 रुपैयाँ 54 पैसा तोकिएको छ। यो हालसम्मकै उच्च हो। डलरको तुलनामा नेपाली रुपैयाँ निरन्तर कमजोर हुँदा विनिमय दरले हरेक दिन नयाँ रेकर्ड बनाउँदै आएको हो। गत सोमबार एक अमेरिकी डलरको विनिमय दर 135 रुपैयाँ 97 पैसा थियो। मंगलबार बढेर 136 रुपैयाँ 9 पैसा पुगेको थियो। राष्ट्र ब्याङ्कका अनुसार गत कार्तिक मसान्तमा अमेरिकी डलरसँग नेपाली रुपैयाँ 1.02 प्रतिशतले अवमूल्यन भएको छ। गत वर्षको सोही अवधिमा नेपाली रुपैयाँ 1.18 प्रतिशतले अवमूल्यन भएको थियो। डलरको भावमा आएको उतार चढावले भारतीय मुद्रा प्रत्यक्ष प्रभावित हुने र त्यसको असरले नेपाली मुद्रा बलियो वा कमजोर हुने गरेको छ। डलर बलियो बन्दा सबैभन्दा बढी फाइदा रेमिट्यान्स आप्रवाहमा पर्छ। डलर बलियो हुँदा एकातिर रेमिट्यान्स आप्रवाह बढ्छ भने अर्कोतिर रेमिट्यान्स पठाउनेको संख्या पनि तीव्र हुनेछ।